पनि बनाइदिँदैछु हल्का है। ल ल, एकदमै सुन्दर ठाउँमा आइसकेको छु है म साथीहरू। ल म चाहिँ यहाँबाट अब अगाडितिर जाने हो। अगाडितिर गएर पनि म अगाडितिरको तपाईँहरूलाई भिडियोहरू देखाउने छु है साथीहरू। ल म चाहिँ यहाँबाट अगाडितिर बढ्दैछु। अनि अब म यहाँ अगाडितिर गएर चाहिँ अगाडितिरको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। अनि म चाहिँ यहाँनिर ट्याक्कै यो छ नि त, यहाँ माथि यो यस्तो माथि देख्न सक्नुहुन्छ, यसको ठ्याक्कै मुनिको भागमा आइसकेको छु। ल ट्याक्कै यो घरको छतको ट्याक्क मुनिपट्टिबाट म हिँडिरहेको छु है। अनि यतातिर चाहिँ मान्छे जहिले पनि अति नै बढी हुन्छ कि यो ठाउँतिर चाहिँ मान्छेहरू। अनि यतातिर चाहिँ अब गर्मी पनि हुँदैन यहाँनिर, किनभने फ्यानहरू यसरी राखिदिएको छ। अनि फ्यानहरू राखिदिइसकेपछि चाहिँ गर्मी हुँदैन। त्यही भएर शीतल हुन्छ यहाँनिर। अनि अहिले त फेरि सबैतिर यतातिरको खुल्ला बनाइसकेको रहेछ क्या। यतातिरको जुन बिरुवाहरू हुन्छ, यो बिरुवाहरूको चाहिँ हाँगाहरू सबै अहिलेको चाहिँ काटेर टक्क बनाएको रहेछ कि, मिलाइसकेको रहेछ कि। ल ट्याक्क यो चाहिँ यो साइड भने चाहिँ सेन्ट्रल मार्केटको पल्लोपट्टिको भागको रहेको छ है। सबै अनि यतातिर त बिरुवाहरूको सबै हाँगाहरू के दामी दामी गरेर काटेको रहेछ क्या यहाँतिर। नत्र पहिलेतिर त चराचुरुङ्गी यहाँनिर पुरै यति बेला त हुन्थ्यो नि त। ल म चाहिँ अनि अहिले ठ्याक्कै यतातिर बेलुकीको समयमा यतातिर छु है। ओ यहाँनिर चाहिँ एउटा बन्धु भइरहेछ फेरि, हमको भी ले ले भाइ भन्दै थियो। म चाहिँ यतातिर अलिक त्यस्तै त्यस्तै हुन्छ र म भिडियो चाहिँ बनाउनलाई अलिकति यतातिर गाह्रो गाह्रै हुन्छ क्या। यतातिर काबु नै त भन्नु के भन्नु र होइन, यतातिर अनि अलिक गाह्रै हुन्छ भिडियोहरू खिचेर हिँड्नु। अनि त्यही भएर पनि अलमल्लिएर चाहिँ बसिँदैन। अनि हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ अब यसरी यो हिँड्दै हिँड्दै भिडियो चाहिँ बनाउने हो होइन। अनि हिँड्दै जाँदाखेरि देखिने कुराहरूलाई चाहिँ क्याप्चर गरिहाल्ने हो क्या म अब यसरी हो, त्यसैलाई चाहिँ अनि भिडियो बनाएर देखाइदिने हो। अब यहाँनिर कोहीसँग के बोलेर यहाँ बसेर त अब होइन सकिँदैन, केही माथि फेरि भाषा जानिँदैन, भाषा नजानेपछि गाह्रो छ। ल।
तल्लो साइडमा चाहिँ यहाँनिर चाहिँ रेस्टुरेन्ट छ है। यो तल्लो साइडमा रेस्टुरेन्टहरू भयो। अनि यतातिर घुम्नुको लागि चाहिँ एकदमै शान्त छ क्या यो ठाउँहरू, घुम्नुको लागि चाहिँ एकदमै शान्त अनि सफा त्यस्तै छ होइन। अनि खुल्ला छ ठाउँ। अनि अब यहाँ माथि बस्ने ठाउँहरू पनि छ, बस्नुको लागि पनि ठाउँहरू बनाइदिएको छ, चेयरहरू राखिदिएको छ। अनि यस्तो बनाएपछि मान्छेहरू आउने भइहाल्यो होइन। अनि यो तल्लो साइडतिर चाहिँ सबै यो रेस्टुरेन्टहरू भयो है। ल अहिले चाहिँ म यतातिर हिँड्दैछु है। अब यहाँबाट चाहिँ म अगाडि बढ्दैछु, अगाडि गएर चाहिँ यहाँबाट चाहिँ म रुमतिर लाग्ने हो। टक्क यो चाहिँ सेन्ट्रल मार्केटको एक साइडको यो चाहिँ भागमा चाहिँ यसरी लाइनहरू पुरै फिट गरेर उज्यालो बनाएको देख्न सक्नुहुन्छ। फुल फेरि यस्तो यो चाहिँ नेचुरल है गाइजहरू, यो चाहिँ नेचुरल फ्लावर हो यो चाहिँ। टक्कै अहिले म चाहिँ योबाट हिँडिरहेको छु यतातिर है साथीहरू। अब यहाँबाट चाहिँ म सिधै ट्रेन स्टेसनतिर लाग्दैछु। अनि म यहाँबाट ट्रेन स्टेसनतिर लागेर चाहिँ रुमतिर जानुपर्ने हुन्छ है। यतातिर चाहिँ पुरै नेचुरल फ्लावरहरू रोपेर यस्तो ठाउँ यस्तो सुन्दर छ साथीहरू है। ठाउँ यस्तो लोभ लाग्दो बनाएको छ यहाँनिर। त्यो पनि यो खोलाको डिलमा हो क्या साथीहरू। यो चाहिँ धरानमा होइन, हर्क साम्पाङले जुन अहिले खोलाको बगरमा एसटिएस रक गार्डन भयो, ज्येष्ठ नागरिक पार्कहरू बनाएको छ नि, सेम त्यस्तै नै छ क्या साथीहरू, देख्न सक्नुहुन्छ। अब यहाँ मुनिबाट खोला बगिरहेको छ नि है। अब यहाँबाट खोला बगिरहेको छ, खोलाको माथिको यो भागलाई चाहिँ यस्तो व्यवस्था अब यहाँको सरकारले होइन यस्तो व्यवस्थित तरिकाले यो चाहिँ बनाएर अब यहाँनिर चाहिँ पार्कहरू बनाइदिएको छ कि। अब यहाँनिर चाहिँ अब त्यहाँनिर अब धरानमा त अब त्यो शुल्क लाग्छ होइन, यहाँ बस्नुको लागि त शुल्क लाग्छ, तर यहाँनिर चाहिँ अब शुल्क लाग्ने चाहिँ होइन होइन, निःशुल्क नै हो, निःशुल्कै हो यहाँनिर घुम्नुको लागि चाहिँ। अनि यदि मान्छेले चाह्यो भने होइन, गर्ने मान्छे, यदि गर्ने मान्छेले चाहिँ अब सही मान्छे होइन, सही व्यक्ति चाहिँ गर्नुको लागि ठाउँमा आयो भने त्यस्तै हुन्छ क्या गाइजहरू, देख्न सक्नुहुन्छ नि। यस्तो व्यवस्थित तरिका, यस्तो व्यवस्थापन गरेर अब यो खोलाको यो देख्नुहुन्छ, यो खोलाको भाग हो क्या यो पनि, जुन म अहिले हिँडिराखेको। यसलाई पनि यहाँनिर जति पनि यहाँनिर अब पर्यटकहरू आउँछ नि, अब यताको लोकल त भइहाल्छ, अनि अब जति पनि अब बाहिर देशबाट आएको, बाहिर देशबाट आउने जस्तो सबै अब पर्यटक त भयो नि होइन। जस्तै अब हामी पनि त अब यहाँनिर आएर अब काम गरिन्छ, हुन त अब हामी काम गर्नुको लागि आए पनि अब खास भन्ने हो भने त अब यहाँनिरको अब पर्यटक नै त भन्नुपर्छ नि अब हामी पनि। अनि टक्क नि हामी अब जति पनि यहाँनिर चाहिँ अब यसरी छुट्टीको समयमा, बिदाको समयमा यसो घुम्नुको लागि यसरी ठाउँहरू चाहिँ यस्तो दामी गरेर बनाइदिनु भएको छ है। अनि विदेशमा चाहिँ जताततै हुन्छ क्या साथीहरू पार्क, अनि पार्कै पार्क हुन्छ। अनि टक्क घुम्नु गयो टक्क, अनि बस्नुको लागि व्यवस्थित पार्क भएपछि धेरै नै आनन्द हुन्छ क्या अब हामी घुम्नेहरूको लागि। अनि यसरी तल मुनिबाट खोलाहरू यसरी बगेर गइरहेको छ, यति ठुलो खोला छ है। अनि खोला अब यहाँनिर देख्न साइड सक्नुहुन्छ, दुई साइडमा चाहिँ पुरै अब यो वाल लगाएर, त्यो वाल मात्रै भयो होइन। अब त्यो वालभन्दा माथिल्लो स्टेपमा एक स्टेप झिकेर माथि मान्छे हिँड्ने बाटो छ। मान्छे हिँड्ने बाटोभन्दा एक स्टेप माथि भनेको ट्रेनको यहाँनिर देख्न सक्नुहुन्छ बाटो, ट्रेनको बाटो छ। अनि यदि गर्ने मान्छेले चाह्यो भने यस्तो हुन्छ साथीहरू, विकास गर्नु कति समय लाग्छ र होइन। यस्तो छ है खोलाको छेउबाट यस्तो बाटो, पार्क, अनि त्यहाँमाथि ट्रेनको पुरै लिक छ कि, अब ट्रेन छ कि यहाँ मुनिबाट जुन हिँडिरहेको छ, अब यहाँनिर ठ्याक्कै यो यहाँबाट हिँडेको ठाउँबाट यसको अन्डरग्राउन्ड चाहिँ भएर चाहिँ ट्रेन आइरहेको छ। अनि ठ्याक्क अनि म यहाँबाट अगाडिको भ्यू पनि देखाउँछु है गाइजहरू। ल अगाडिको भ्यू चाहिँ यस्तो देखिन्छ है बेलुकीको समयमा। अनि कारहरू यहाँ सबै पार्किङमा राखेको देख्न सक्नुहुन्छ। यो चाहिँ सेन्ट्रल मार्केट भयो यो। अनि अलिअलि चाइना टाउन पनि देखिँदो रहेछ त्यहाँ पर टक्क। अनि यहाँबाट चाहिँ नि मर्दिका 118 पनि देखिरहेको छ है। ल यो चाहिँ सेन्ट्रल मार्केटको अगाडिको भाग है साथीहरू, यस्तो छ देखिन्छ यहाँबाट ठ्याक्कै। अनि अब चाहिँ यहाँबाट मुनितिर झर्नुपर्ने हुन्छ। झर्नुको लागि चाहिँ अब यहाँबाट हिँडेर हो यहाँबाट चाहिँ होइन। म चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ है साथीहरू। ल ल अब यहाँनिर यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ सेन्ट्रल मार्केट छ है। टक्क अहिले म सेन्ट्रल मार्केटको अगाडिको भागमा छु। अब यहाँबाट चाहिँ म अगाडितिर बढ्दैछु है। म अहिले जाँदै गरेको भनेको चाहिँ अब ट्रेन स्टेसनतिर लाग्दैछु है। ल अब साँझको समय भइसक्यो होइन। अनि यहाँनिर चाहिँ म चाहिँ ट्रेन चढ्न जाँदैछु। अनि यतातिरको भिडियो पनि हल्का खिचेर देखाइदिउँ भनेर चाहिँ म भिडियो पनि बनाउँदैछु होइन। सबै यो मुनितिर चाहिँ अब यो बाइकहरूको पार्किङ गर्ने ठाउँ हो। यहाँनिर बाटो क्रस गर्नुपर्ने हुन्छ। मैले चाहिँ कति हाईमा आइरहेको हुन्छ है गाडी। ल पर चाहिँ गाडीहरू जाममा ट्याक्कै रोकियो है। रोकिने साथै म अगाडि बाटो क्रस गरेर आइसकेको छु है। यो चाहिँ ट्रेनको वे भइगयो। अनि म चाहिँ अब ट्रेन चढ्नुको लागि जाँदैछु। यहाँनिरबाट चाहिँ म ट्रेन चढेर जानुपर्ने हुन्छ। यहाँ जाँदाखेरि चाहिँ अब लिफ्टबाट जाने हो। झर्दा चाहिँ यसरी हिँडेर झर्नु पर्थ्यो भने अब जाँदा चाहिँ यहाँबाट ट्रेन चढेर लिफ्ट चढेर जानुपर्ने हुन्छ है। ट्रेन चाहिँ आयो यतिखेरको।
चाहिँ बसको स्टेसन छ। ल है, अब चाहिँ म यहाँबाट ट्रेन चढ्ने ठाउँतिर लाग्दैछु। अनि मान्छेहरू पनि ट्रेन चढ्नुको लागि अगाडितिर बढ्दैछ। ल। मैले चाहिँ अब यहाँबाट ट्रेन चढ्नुको लागि अगाडि बढ्दैछु। त्यताबाट आउँदै गरेको मान्छेहरू भनेको चाहिँ सबै अन्डरग्राउन्डबाट निस्किएर आउने टोलीहरू हो है। म चाहिँ अब यहाँबाट सट्ट एकचोटि वासरुम छिर्छु अनि मात्रै जान्छु उँभो।